नमस्कार, आज हामी बुढाबुढी चाहिँ ओटावा सिटी जाँदैछौँ र यस त्यहाँको नेपाली पासपोर्ट रिन्युअलको लागि हामी वहाँ जाँदैछौँ। 10 बजीको एपोइन्टमेन्ट भेटाउनको लागि यहाँबाट ह्यामिल्टनबाट लगभग 4 बजी हामी हिँडिसकेको छौँ। अहिले हामी बुर्लिङटन स्ट्रिट, बुर्लिङटन सिटीमा आइपुगेका छौँ र बाटो चाहिँ एकदमै खुल्ला छ अहिलेसम्म चाहिँ। अब परैसम्म खुल्ला हुन्छ होला भन्ने आशामा छौँ, किनभने हामी चाँडै पुग्नु छ। 10 बजीको एपोइन्टमेन्टलाई भेट्नु छ, भेटेर फेरि बेलुका फर्किने हाम्रो प्लान भएकोले गर्दाखेरि चाँडै हाम्रो यात्रा चाहिँ हुँदैछ। अहिले चाहिँ हामी जाने क्रममा किङस्टन सिटी पुग्न आँटेको छौँ। अब केही बेरमा किङस्टन सिटी पछि हामीहरू ओटावा सिटी पुग्नेछौँ र नेपाल एम्बेसीको अफिस अगाडि हामी पुगेर फेरि भिडियो गर्नेछौँ। हामी चाहिँ नेपाल एम्बेसी आइसकेर चाहिँ काम सकेर फर्किँदैछौँ। लगभग यहाँ त्यति भिड त नहुँदो रहेछ। कति आधा घन्टा लाग्यो?
आधा घन्टा।
आधा घन्टामा हामी काम सक्यौँ। अब ट्याक्कैसँगले हामीहरू यहाँ पार्किङ चाहिँ छैन, परतिर परतिर स्ट्रिटमा, अर्थात् त्यहाँनिर पार्किङ लटतिर राख्नुपर्ने हुँदो रहेछ। यो अब एउटा स्टेप काम सक्यौँ, त्यहाँबाट यहाँ चाहिँ पार्किङ तिर्नुपर्ने। अहिले चाहिँ हामी ओटावाको पार्लियामेन्ट हिलतिर जाँदैछौँ। यो ओटावाको एउटा स्ट्रिट हो, यहाँबाट चाहिँ पार्लियामेन्ट हिल नजिकै पर्छ। आजको वेदर पनि एकदमै राम्रो भएकोले गर्दाखेरि अब मान्छेहरू यो ठाउँमा चाहिँ प्रायः सबै ठाउँबाट आउने घुम्ने क्रम चल्छ। यसो रविन, के छ त खबर, के छ यहाँको पार्लियामेन्ट हिलको पारिपट्टि? यतैबाट हिँड्नु न हामी। ए सिटी बसहरू हिँडिरहेको छ। एकदमै ठुल्ठुलो अग्लो अग्लो र बिल्डिङहरू यहाँनिर देखिन सकिन्छ। ट्याक्सी ड्राइभरहरू आफ्नो टर्न बसिरहेको अवस्था छ भने
यहाँको नेपालमा त कानमा मेटाएर फोटो खिच्नु पर्थ्यो पासपोर्टहरूमा सिटिजनको लागि। यहाँ त कानमा लाउनु पनि नदिँदो रहेछ।
एकदमै केही समयपछि धेरै धेरै टाइट हुन्छ यहाँनिर।
गाडी चाहिँ
अहिले चाहिँ ठिकै छ, केही समयपछि चाहिँ एकदमै भिडाभिड हुन्छ यो ठाउँमा। मेरो पछाडि एकजना मान्छे आउनु हुँदैछ। बर्गर को रेस्टुरेन्ट पनि यत्रो भित्रभित्रै हुँदो रहेछ यो ठाउँमा। ठुल्ठुलो बिल्डिङहरूको तलबाट धेरै धेरै प्रकारको बिजनेसहरू अपरेट भइरहेको रहेछ यो ठाउँमा। पार्लियामेन्ट हिलहरू चाहिँ बनिँदै क्रममा छ यहाँ।
उसले हाम्रो कुरा बुझे जस्तो हामी यता जाने हो भनेर भनेको।
हामी चाहिँ ओटावा, क्यानाडाको राजधानी ओटावा यहाँनिर आइपुगेका छौँ। कति कुराहरू बनिँदैछ है, कति कुराहरूलाई मर्मत गर्ने क्रमहरू छ।
यहाँको अब हामीले हेर्ने, हामीले अब काम हामीले भनेको त्यही बुढाबुढी हेर्ने कामहरू त्यो देख्दाखेरि आफ्नो अवस्था पनि त्यही हो भोलिको दिन। त्योभन्दा त अब आफ्नो देशमा भए त कमसेकम।
हामी चाहिँ विष्णु सरकोमा आइपुगिसक्यौँ। अब एकछिन बसेर यहाँबाट चाहिँ अनि त्यहाँ गइन्छ।
Baby no baby.
ओ लियो त, लियो त।
ए लियोलाई गिफ्ट के हो यो?
नमस्कार सरजी, नमस्कार। विष्णु सर स्वस्तिका म्यामको घरमा छु र उहाँहरूले चाहिँ यहाँ उहाँहरूको घरको बेसमेन्टमा चाहिँ एयरबिएनबी पनि युज गर्नुहुन्छ। केही महिना अगाडिदेखि नै यहाँ चलाउनु सुरु गर्नुभएको छ र अहिलेसम्मको राम्रो रिजल्ट आएको भन्ने कुरा बुझेको छ। त्यसपछि मैले आज त्यो एयरबिएनबीको एउटा सानो झलक लिएको छु। यो चाहिँ एयरबिएनबी चढ्ने बेसमेन्ट चढ्ने ठाउँ। त्यसपछि विशेष विष्णु सरलाई धेरै धेरै धन्यवाद। तपाईँको आजको यो मिठास खानपिनको लागि धेरै धन्यवाद। आज चाहिँ हामीहरू यहाँनिर
डल्ले खोर्सानी।
डल्ले खोर्सानी मेचमा भरि पुग्न भएर चाहिँ घर फर्किन तयार छौँ होइन। हामी फेरि पनि यसरी सेवा लिन पाइयोस् भविष्यमा पनि।
तर अलि लामो समयसम्म सेवा गर्नु पाइयोस्।
अर्को पालि नेक्स्ट पालि नेक्स्ट टाइम चाहिँ हामीहरू एकदमै लामो समय गरेर आउँछौँ।
झोली।
ल अब नेक्स्ट टाइमलाई भेट्नु है त।
फोटो।
हामी आज विष्णु सर र स्वस्तिका म्यामको घरबाट चाहिँ घर फर्किन क्रममा छौँ र उहाँहरूले खाना मजा मिठो मिठो खुवाएर पठाउनु भएको छ। उहाँहरू सबैजनालाई धन्यवाद, हामी एकदमै आभारी छौँ। अब हामी 3-4 घन्टामा घर पुग्नेछौँ।